अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2083 को नियम 95 को उपनियम 1 बमोजिम मान्य नीता घतानीबाट सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भन्ने सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त सूचना दिनुहुने मान्य नीता घतानीलाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट। मान्य सदस्यहरू, मान्य नीता घतानीले आफ्नो प्रस्ताव पेश नगर्नु भएकोले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, अब उक्त प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्य हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य नीता घतानीले पेश गर्नुभएको सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2083 को नियम 95 को उपनियम 1 बमोजिम मान्य आरएन राई, मान्य खुसबु ओली र मान्य साजिदा खातुन सिद्दिकीबाट सहकारी पहिलो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भन्ने सूचना प्राप्त हुन आएकोमा नियमावलीको नियम 95 को उपनियम 3 बमोजिम आपसी सहमतिमा मान्य आरएन राईको सूचना छानिएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त सूचना दिनुहुने मान्य आरएन राईलाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सहकारी ऐन 2074 संशोधन गर्न बनेको अध्यादेश सम्बन्धी अस्वीकृत गरोस् भन्ने मेरा केही भनाइ राख्न चाहन्छु। सबैभन्दा पहिला नेपालको विभिन्न समस्याग्रस्त सहकारीहरूबाट पीडितहरूले बचत फिर्ता पाउनुपर्छ भन्ने म माग जोरदारको साथ राख्न चाहन्छु। तर त्यो न्यायपूर्ण ढङ्गले, न्यायोचित ढङ्गले पाउनुपर्छ भन्ने म माग राख्न चाहन्छु। सभामुख महोदय, संविधानको धारा 114लाई आधार मानी यो सहकारी अध्यादेश पेश गरिएको छ। सभामुख महोदय, संविधानको धारा 114ले के भन्छ भने म पढेर सुनाउन चाहन्छु। सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्कालै केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ भनिएको छ। सभामुख महोदय, म सोध्न चाहन्छु सरकारलाई, जति बेला यो अध्यादेश जारी भइरहेको थियो त्यति बेला 17 गते सदन बोलाएको थियो। सदनलाई सारेर, सदनको तपाईँको चाहिँ क्यालेन्डर सारेर कसको स्वार्थको लागि, के को लागि यो अध्यादेश ल्याइयो, म सरकारलाई सोध्न चाहन्छु। सरकार सुशासनको बर्खिलापमा गइरहेको छ। म भन्न चाहन्छु सरकारलाई, धेरै हौसिनु हुँदैन, फल प्राप्त हुँदैन। धेरै हौसिने रुखले फल दिँदैन। त्यसै कारणले गर्दाखेरि सरकार र रासपा जो सत्ता पक्षको चाहिँ आज सांसद यत्रो दुई तिहाईको नजिक हुँदै गर्दाखेरि किन अध्यादेशले यो कसको स्वार्थ र कसले बचाउने अध्यादेशले यो म सोध्न चाहन्छु सरकारलाई सभामुख मार्फत। र यो त्रुटिपूर्ण ढङ्गले यो अध्यादेश ल्याइएको छ सभामुख महोदय। यो चक्रिय राहत कोष, धेरै कुराहरू परेर यहाँ आज समय छैन, म थोरै भन्न चाहन्छु। यो चक्रिय राहत कोष स्थापनाको निम्ति भनिएको छ एउटा। यसमा तिनवटा शीर्षक राखिएको छ। एउटा नेपाल सरकारबाट प्राप्त रकम, अर्को सम्बन्धित संस्थाको स्रोत भर्नाबाट प्राप्त भएको रकम र अन्य स्रोतबाट हुने तिनवटा यहाँ चाहिँ कोषको चाहिँ जम्मा गर्ने अथवा एउटा आधारहरू बनिएको छ। म सोध्न चाहन्छु सरकारलाई, के सरकारले आज सहकारी समस्याग्रस्त सहकारीहरूको चाहिँ पैसा फिर्ता गरिदिने हो भने भोलि ब्याङ्क डुब्न सक्छ, अन्य कम्पनीहरू डुब्न सक्छ, त्यो पनि सरकारले फिर्ता गरिदिनु खोज्या हो। यो भोलिको दिनमा पनि ठुलो एउटा चाहिँ यहाँले कमजोरी गर्नुहुँदैछ, सरकारले यसो नगरोस् म भन्न चाहन्छु।
यो फिर्ता त हुन्छ, यहाँले भन्नुभएको छ यो केही समयको लागि त्यो चाहिँ दिनको निम्ति पीडितहरूलाई दिनको निम्ति यो कोष खडा गरेको छ, पछि चाहिँ शोध भर्नाबाट सरकारले फेरि रिटर्न लिने भनिएको छ, त्यो पनि ठिकै छ। तर त्यसो भनेर आउँदाखेरि भोलि यस्ता विविध समस्याहरू आउन सक्छन्। यस सम्बन्धी सरकारको म विशेष ध्यान राख्न गराउन चाहन्छु। त्यसैले यो अस्वीकृत गरियोस्, यो संशोधन पूर्ण गरियोस् म भन्न चाहन्छु, यसरी हुँदैन। र अर्को कुरा म यहाँ भन्न चाहन्छु, यो जो तिनवटा कोषबाट चाहिँ जम्मा भएको रकम कसरी फिर्ता गर्ने भन्ने कुरा यहाँ प्रश्न छैन। सरकारले आन्तरिक छलफल गरेर अथवा कार्यविधि बनाएर चाहिँ त्यो फिर्ता गर्ने भनिएको छ। यो त्रुटिपूर्ण छ सभामुख महोदय। एउटा म उदाहरण दिन चाहन्छु, एउटा कुबेर बचत तथा ऋण सहकारी संस्थाबाट स्रोत भर्नाबाट प्राप्त भएको रकम एबिसी कुनै अर्को तपाईँको चाहिँ सहकारीका पीडितलाई दिने हो र सरकारले अहिले जम्मा गरेको यो कोषमा जम्मा गरेको जुन पैसा छ कुन कुन सहकारीलाई कसरी दिने हो, यो कार्यविधि कसरी बनाउने हो सरकारले? अहिले एउटा सरकारले एउटा कार्यविधि बनाउँछ, भोलि अर्को सरकारले अर्को कार्यविधि बनाउँछ, कसरी हुनसक्छ यो? र त्रुटिपूर्ण ढङ्गले थुप्रै समस्याहरू छन्। समय ऊ त्यहाँ हेर्दै सकिसक्यो, बोल्ने धेरै छ। यो त्रुटिपूर्ण ढङ्गले बनाइएको छ र यो अध्यादेश जुन ढङ्गले ल्याइएको छ यो साँच्ची नै यो यसभित्र सुशासनको बर्खिलापमा छ सभामुख महोदय। र यहाँ केसम्म भनिएको छ भने एउटा म थोरै पढाइ सुनाउन चाहन्छु। यो ऐन तथा ऐन अन्तर्गत बनेको नियम उपनियमहरू अध्ययनमा रही प्राधिकरणले उपनियम बनाउन सक्ने भनिएको छ। तर यो तल त्यसको तल के लेखिएको छ भने यो ऐनमा अन्यत्र जुन कुरा लेखिए त भए तापनि।
मान्य सदस्यहरू, अब मान्य भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव राख्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सहकारी पहिलो संशोधन अध्यादेश 2083 उप आफ्नो अस्वीकारको प्रस्ताव यहाँ प्रस्तुत गर्नुहुने मान्य सदस्यहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै मान्य खुसबु ओली र मान्य साजिदा खातुन सिद्दिकीप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले पनि यस सम्बन्धी महत्त्वपूर्ण विषयहरू उठान गर्नुभएको छ, त्यसको जवाफ पनि म क्रमशः रूपले दिने नै छु। सर्वप्रथम भर्खरै हाम्रो मान्य सदस्यज्यूले राख्नुभएको चक्रिय कोषको सम्बन्धमा केही कुरा स्पष्ट पार्न चाहन्छु। मैले हिजो पनि यहाँ रोस्टमबाट बोल्दै गर्दा मैले केही कुरा क्लियर पारेको थिएँ जस्तो लागेको थियो। अहिले सरकारको तर्फबाट जुन अहिले समस्याग्रस्त सहकारीमा पैसा बचत फिर्ता गर्ने कार्य भइरहेको छ, त्यसमा नेपाल सरकारको एक पैसा पनि गएको छैन, एक पैसा पनि नेपाल सरकारले तिरेको छैन भन्ने कुरा मैले पुनः यहीँबाट फेरि मान्य सांसदज्यूहरूलाई फेरि दोहोऱ्याउन चाहन्छु। र एउटा कुरा हामी सबैजना एउटा कुरा हामीले बुझ्नुपर्ने लागेको मलाई चाहिँ के पनि हो भन्दा सहकारीको आज समस्या कसरी आयो त? सहकारीमा सहकारीको बचतकर्ताहरूको त्यत्रो बचत डुब्नुको कारण तत्कालीन सरकारहरूले त्यो नियमनको पाटो कमजोर हुनु हैन, जथाभावी सरकार सहकारीको कार्यक्षेत्र विस्तार गर्न दिनु, उनीहरूको क्षेत्राधिकार उनीहरूले चाहिँ गरिरहेको क्षेत्र एक दिनमा आज उनीहरू स्वीकृति लिन गएको दिनमा एउटा पालिकामा स्वीकृति दिएको छ, त्यसै गरिकन भोलिपल्ट भनौँ न अर्को महिना उहाँ जाँदाखेरि देशैभरि उहाँहरूलाई सहकारी चलाउने अनुमति प्राप्त भएको छ भनेको यो कसरी भयो त? यो कसले गरेको? यो पनि सरकार, तत्कालीन सरकारहरूले गरेको कमी कमजोरीको कारणले सहकारीको आज यो दुर्दशा भएको। यो कुरा पनि हामी सबैजनाले, हामी सबै मान्य सदस्यज्यूहरूले यो कुरा पनि मनन गर्नुपर्छ। आज बचतकर्ताको बचत डुब्नुमा जति त्यहाँ ठग्ने सहकारीका सञ्चालकहरू दोषी छन्, उत्तिकै तत्कालीन सरकारहरू पनि दोषी छन्, किनभने त्यो नियमनको पाटो अझै मजबुत भएको भए सायद यो दिन आउँदैन थियो होला, आज सहकारीमा यतिको समस्या हुँदैन थियो होला। त्यही भएर सरकारको कहीँ न कहीँ सरकारको पनि, अहिलेको सरकारको पनि दायित्व हो यो चाहिँ बचतकर्ताहरूलाई कसरी राहत हुन्छ त भन्ने कुरामा सरकारले पनि आफ्नो ध्यान दिनु जरुरी छ। सरकार अभिभावक हो।
त्यही भएर यो कुरा मैले प्रश्न पार्न चाहेँ। त्यसै गरिकन मैले फेरि पुनः दोहोऱ्याउन चाहन्छु, यो बचतकर्ताको बचत फिर्ताका सम्बन्धमा राज्य कोषको एक पैसा पनि दिएको छैन र अरू शोध भर्नाको विषयमा अरू कार्यविधिको पनि यहाँ कुरा उठाउनु भएको छ। कार्यविधि पनि बनिसकेको र कार्य अलरेडी यो के अरे बचतकर्ताको बचत फिर्ता गर्ने प्रोसेस स्टार्ट भइसकेकोले कार्यविधि बनाएरै कार्यविधिमा टेकेरै बचत फिर्ता भइरहेको जानकारी म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यसै गरिकन मान्य खुसबु ओलीले सहकारीको सम्पत्ति दोहोरो रोक्का राख्दा लिलामीको अन्यलता सिर्जना हुने प्रश्न राख्नु भएकोमा केही कुरा स्पष्ट पार्न चाहन्छु। सहकारी सम्बन्धी विषयमा सहकारी ऐन नै विशेष ऐन भएकाले समस्याग्रस्त संस्थाको सदस्यको बचत फिर्तालाई प्राथमिकतामा राखिएको उक्त विषय कार्यान्वयनका लागि समस्याग्रस्त सहकारी व्यवस्थापन समिति, नेपाल राष्ट्र ब्याङ्क र सरोकारवाला निकायबीच समन्वय संयन्त्रको निर्माण गरी कार्यान्वयनमा लैजान सकिन्छ। अहिले पनि यो अभ्यास भइरहेको जानकारी गराउन चाहन्छु। त्यसै गरिकन मलाई लिखित प्रश्नमा पनि आएको थियो, यहाँ चाहिँ त्यो उठान भएन, त्यही पनि मैले यसको जवाफ दिनुपर्छ र यसको जवाफ दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ के उठाउनु भएको थियो भने अध्यादेशमा राखिएको परिवार र नातेदारको परिभाषा सम्बन्धी प्रश्नको सम्बन्धमा केही प्रश्नहरू मसँग आएका थिए। यसमा चाहिँ सहकारीको सम्पत्ति हिनामिना, दुरुपयोग, अपचलन र अनियमितता गर्ने सञ्चालक, कर्मचारी लगायतका जिम्मेवार व्यक्ति र त्यस्तो कारोबारसँग सम्बन्ध देखिने निजहरूका परिवारका सदस्य एवं नातेदारलाई समेत अनुसन्धान र कारबाहीको दायरामा ल्याउने उद्देश्यका साथ उक्त व्यवस्था गरिएको हो। यसबाट सहकारी कसुरमा संलग्न नरहेका परिवारका सदस्य वा यससँग असम्बन्धित अन्य कुनै पनि व्यक्तिमाथि कुनै फौजदारी दायित्व वहन गराउने उद्देश्य नराखिएको यो सदन सामु प्रश्न पार्न चाहन्छु। र साथै एउटा कुरा पनि एउटा क्लियर पार्न चाहन्छु, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा नेपाल ग्रे लिस्टमा परेकोले यसबाट तत्काल बाहिर निस्किन समेत सहकारी क्षेत्रको प्रभावकारी सुपर्यवेक्षण प्राधिकरणलाई केन्द्रित गर्न पनि अध्यादेश जारी गर्नु परेको म यहाँ विषय पनि यहाँ राख्न चाहन्छु। र प्रस्तुत अध्यादेशमा अस्वीकारको सूचना मान्यज्यूहरूले उठाउनु भएको थप सैद्धान्तिक र प्रक्रियागत प्रश्नहरूमा अध्यादेशको प्रतिस्थापन विधेयक आउने नै हुँदा त्यसमा छलफल गरिन सकिने फेरि बेहोरा मैले यहाँ दोहोऱ्याउँदै अस्वीकारको सूचना फिर्ता लिई सहयोग गरिदिनु हुन सूचनाकर्ता मान्य सदस्यज्यूहरूलाई अनुरोध पनि म यहाँ गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्य नरेन्द्र कुमार केरुङलाई 1 मिनटभित्र आफ्नो भनाइ राख्न समय दिन्छु।
सम्मान्य सभामुख महोदय, एउटा दुःखद विषय पाँचथर जिल्लाको विषयमा निवेदन गर्छु। 83/3/4 गते हिजो बेलुकीको मुसलधारे पानीको कारण पाँचथर जिल्लाको हिल्याङ गाउँपालिका वडा नम्बर 5 सोबाङमा हेमराज पदालुङ, गजवीर खुदाङ, दुर्गामणि खुदाङ, स्वर्णकुमार केरुङ, नगेन्द्र ओझाको घर बस्न नमिल्ने गरी क्षति भई विस्थापित हुनु परेको छ। आज बिहानको पहिरोले सो वडाका मोटर बाटोहरू अवरुद्ध भई सदरमुकाम र मेची राजमार्ग जोड्ने बाटोसँग सम्पर्क विच्छेद भएको छ। खानेपानी, सिँचाइ लगायतका सबै योजनाहरू क्षतविक्षत छ। विश्व शान्ति मानव एकता माङहिम, माङहिम भनेको मन्दिर हो लिम्बू भाषामा, क्षति पुगेको छ। सुबाङ खोलामा आएको बाढीले खेतीयोग्य जमिन बगाएको छ। यसको साथसाथमा मेची राजमार्गको इलामको माइखोला र त्यसको वैकल्पिक मार्ग बेलासीमा पनि बाढी आई त्यहाँका पुलहरू र त्यो बाटो वैकल्पिक रूपमा चल्ने पुल के अरे बाटोहरू चाहिँ भत्काएको हुनाले।
के भयो मान्य सदस्य? कसरी थाहा पाउनुभयो? सभा चलिरहेको बेलामा सभासँग असम्बन्धित कुरा हेर्नलाई तपाईँको नियमावलीले दिँदैन मान्य सदस्य। बसौँ। के भयो मान्य सदस्य? के भयो मान्य सदस्य?
मान्य सदस्य ध्रुवराज राईलाई 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, रामेछापको मन्थली 8 का 78 वर्षको ठेट बहादुर ढुङ्गेल बाँदर खेद्ने क्रममा घाइते हुनुभएको थियो। उहाँको आज देहान्त भएको खबर प्राप्त भएको छ। आज व्यापक बहस र छलफल जनताहरूको बिचमा बाँदरको विषयमा चलिरहँदा यो दुःखद घटना हो र केही पशु अधिकार कर्मीहरूले नाराहरू पनि लगाइरहनु भएको छ, किसानहरू सल्लाह गरिरहनु भएको छ, त्यो लासलाई लिएर माइती घर मण्डलामा बुझाउने हो कि भनेर सल्लाह गर्दै हुनुहुन्थ्यो। यसको लागि म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु र पीडित किसानको परिवारलाई क्षतिपूर्ति माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यको के हो राख्नुहोस्, 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाल तराईका अधिकांश क्षेत्रमा अत्याधिक गर्मीका कारण विद्युत खपत उल्लेखनीय रूपमा बढेको छ। बढ्दो लोडसेडिङका कारण ट्रान्सफर्मर पड्किने, विद्युत सर्ट भएर आगलागी हुने जस्ता घटना बढिरहेका छन्। हिजो अस्तिका दिन बुटोलमा समेत डरलाग्दो आगलागीको घटना भए, यद्यपि मानवीय क्षति हुन पाएन। यस परिस्थितिलाई गम्भीर रूपमा लिँदै विद्युत वितरण प्रणालीको नियमित अनुगमन, तार तथा उपकरणको समयमै मर्मत सम्भार, ट्रान्सफर्मर क्षमता विस्तार तथा आगलागी न्यूनीकरणका आवश्यक उपाय अविलम्बन अपनाउन नेपाल सरकारसँग ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य सदस्य आर्यन राईले पेश गर्नुभएको सहकारी पहिलो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। मान्य सदस्यहरू, मान्य आर्यन राईले आफ्नो प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले सहकारी पहिलो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, अब उक्त प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य आर्यन राईले पेश गर्नुभएको सहकारी पहिलो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले मान्य भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई सहकारी पहिलो संशोधन अध्यादेश 2083लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सहकारी पहिलो संशोधन अध्यादेश 2083लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2083 को नियम 95 को उपनियम 1 बमोजिम मान्य कृपाराम राणाबाट स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083लाई अस्वीकार गरियोस् भन्ने सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त सूचना दिनुहुने मान्य कृपाराम राणालाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट। मान्य सदस्यहरू, मान्य कृपाराम राणाले आफ्नो प्रस्ताव पेश नगर्नु भएकोले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, अब उक्त प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य कृपाराम राणाले पेश गर्नुभएको स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले मान्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मानीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश 2083लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2083 साल असार 11 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।